Hey guys, welcome and welcome back to my video. आज चाहिँ बिहानैदेखि अत्यधिक पानी परिरहेको छ अनि मौसम पनि चिसो भइरहेको छ। म चाहिँ यति बेला बनाउन लागिरहेको छु बिहानको खाना। बिहानको खानामा चाहिँ के के बनाए यहाँहरूलाई म भिडियो मार्फत अवश्य पनि देखाउने छु। आज मैले मकैको च्याख्ला समेत मिसाएर यसरी चुलामा खाना बनाउँदैछु। अनि कसलाई यसरी मकैको च्याख्ला मिसाएको खाना मनपर्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। त्यसैमाथि चुलामा पकाएको कति धेरै स्वादिलो हुन्छ है। खाना पकाइसके पश्चात प्याज, फुलकोपी र बेसनको पिठोको पकौडा पनि बनाउँदैछु। यो चिसो मौसममा पकौडा त अवश्य पनि बनाउनै पर्यो। पकौडा पकाइसके पश्चात आलु र जरिङ्गोको सब्जी पनि पकाउँदैछु। जरिङ्गो र आलुको सब्जी पश्चात पुनः अर्को आलु र गुन्द्रुकको सब्जी पनि पकाउँदैछु। साथै यहाँ चाहिँ घरमा नै फलेको रुख टमाटर पनि अचारको निमित्त पोल्दैछु। खाना सब्जी सबै पकाइसके पश्चात यसरी अन्त्यमा रुख टमाटरको अचार पनि बनाउँदैछु। यो रुख टमाटर चाहिँ घरमा नै फलेको अर्ग्यानिक हो। त्यसैमाथि यसरी ओखलमा हालेर पिसेको अचार अत्यधिक मिठो हुन्छ। खाना पकाइसके पश्चात खानाको प्लेट पनि मैले यसरी तयार गरिसकेँ। बिहानको खाना तयार गरिसकेकी छु। अब चाहिँ खाना खाने कार्यतर्फ प्रवेश गर्न चाहन्छु। अनि अवश्य पनि यहाँहरूको खाना खाने समय भयो होला। सम्पूर्णलाई शुभ भोजन पनि भन्न चाहन्छु। भिडियो हेरिदिनु भयो त्यसको निमित्त कृतज्ञता भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। सबैजनाले आफ्नो ख्याल गर्नुहोला। ओके, टेक केयर, बाई, नमस्ते अल अफ you.